दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री सुदन गुरुङका विरुद्धमा व्यापक मिडियाबाजी भइरहेको छ। सञ्चार माध्यमहरू र सामाजिक सञ्जालहरू सुदन गुरुङमाथि उठेका प्रश्नहरूको जवाफ अरू कसैले दिएर हुँदैन, स्वयं सुदन गुरुङले नै दिनुपर्ने आवश्यकता हो। जेनजी आन्दोलनबाट उदाएका नेता राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर आफ्नै गृह जिल्ला गोर्खाबाट निर्वाचित भएर प्रतिनिधि सभामा उपस्थित हुन आए र उनलाई गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीले चयन गर्यो अथवा प्रधानमन्त्री बालेन शाहले उनलाई नै गृहमन्त्रीमा चयन गर्नुभयो। उनी गृहमन्त्रीमा आउँदा साथ अलिकति आक्रामक ढङ्गले आफ्ना गतिविधिहरू देखाइरहेका छन्। उनले खास गरेर भ्रष्टाचारका विरुद्ध, विगत कालमा भएका बेथितिजन्य क्रियाकलापहरूका विरुद्ध उनका जो आक्रामक क्रियाकलापहरू देखा परे त्यसबाट समाज तरङ्गित थियो। पुराना राजनीतिक दलका नेताहरू तरङ्गित थिए, पूर्व प्रधानमन्त्रीहरू सबै, पूर्व मन्त्रीहरू सबै र पूर्व राजनीतिक आवरणमा रहेका सरकारमा विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहेका व्यक्तित्वहरू सबै, न्यायपालिकाका पूर्वहरू सबै, निजामती कर्मचारीहरू सबै, सुरक्षा निकायका भूतपूर्व र वर्तमान समेत सबै सम्पत्ति छानबिनको दायरामा आउने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता र सरकारको 100 बुँदे कार्यक्रममा तोकिएको एजेन्डा र त्यसमा तत्काल आयोग समेत गठन भइसकेको अवस्थाबीच सुदन गुरुङका विरुद्धमा एउटा अफवाह फैलियो। त्यो अफवाह भनेको सरकारले पक्राउ गरेका दिपक भट्ट, जो बिचौलियाको नामबाट चर्चा कमाए उनले, उनी पक्राउ परिसकेपछि उनीसँग गृहमन्त्री सुदन गुरुङ पनि जोडिएको भनेर हिजोदेखि निकै चर्चा भइरहेको छ। एउटा कम्पनीमा सुदन गुरुङ र दिपक भट्टको साझेदारी देखियो, दस्तावेजहरूले देखाए। कुनै पनि कारोबारमा कुनै व्यक्तिको साझेदारी कुनै व्यक्तिसँग हुनु सामान्य कुरा हो, त्यसलाई त्यति ठुलो अर्थमा लिनुपर्ने आवश्यकता होइन। त दिपक भट्ट जुन बिचौलियाको भूमिकामा चर्चा कमाए र विवादास्पद छवि देखियो उनको, त्यस्तो विवादास्पद छवि भएको व्यक्तिसँग सामिप्यता रहँदै आएका र साझेदारी कारोबार समेत गर्दै आएका सुदन गुरुङलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको नारा दिँदै आउँदा आउँदै यिनलाई नै गृहमन्त्रीको जिम्मेवारीमा दिइएपछि चर्चा हुनु स्वाभाविक भयो, प्रश्न उठ्नु स्वाभाविक भयो। मैले पहिले पनि भनिरहेको छु कि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट अहिले सरकारको नेतृत्वमा पुगेकाहरू प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सबैले गम्भीरतापूर्वक बुझ्नुपर्छ। कदम कदममा तपाईँहरूको ठेस लाग्न सक्छ, त्यो ठेस लाग्न नदिने गरी हिँड्न सक्नु पर्यो तपाईँहरू। त्यसमा होसियारी अपनाउने तपाईँहरूको जिम्मेवारी हो, किनभने नेपाली जनता आतङ्कित भएका छन् पुराना राजनीतिक दलका नेताहरूको 3 साढे 3 दशकको लुटेरा प्रवृत्तिबाट। त्यो लुटको साम्राज्य ढलेको छ, त्यो लुटको साम्राज्य ढलेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई सरकार सञ्चालन गर्ने जिम्मेवारीमा नेपाली जनताले पुर्याइदिएका छन्। यो अवस्थामा नेपाली जनताको आशा अपेक्षा के होला? त्यो जिम्मेवारीमा पुगेकाहरूले समीक्षा गर्नुपर्छ। गम्भीर आत्मसमीक्षाका साथ तपाईँहरूले आफ्ना कामहरू कुशलतापूर्वक गरेर जनतालाई सुशासनको अनुभूति गराउन सक्नुपर्छ। यो अहिलेको अपेक्षा हो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वप्रति। सभापति रवि लामिछानेले बारम्बार भन्नुभएको छ, तपाईँहरूको नियतमा खोट कतै नदेखियोस्। काम गर्दा गर्दै आउने कुरा असावधानीवश देखिने कमी कमजोरीहरू एउटा पक्ष हुन्छ, नियतवश गरिने कमजोरीहरू अर्को पक्ष हुन्छ। नियतवश गरिएका कमजोरीहरू कतै देखिए भने राइट टु रिकलको अवस्थामा पार्टीले आफ्नो अधिकार प्रयोग गर्छ। त्यो बेला तपाईँहरू सबै सचेत बन्नुपर्छ। सभापति रवि लामिछानेले यो पटक पटक दोहोर्याउँदै आएका अभिव्यक्ति हुन्। यी अभिव्यक्तिहरू दोहोर्याउँदै आएको अवस्थामा एकजना मन्त्रीको जिम्मेवारीमा रहेका दिपक शाह राइट टु रिकलको शिकार भइसक्नु भएको छ। उहाँले स्पष्टीकरण समेत दिन पाइन अथवा मलाई स्पष्टीकरण समेत सोधिएन, एकाएक मलाई पदमुक्त गरियो भन्ने गुनासो उहाँले गर्दै जानुभयो र यो विषयले प्राथमिकता पनि पाएको छ। र अहिले गृहमन्त्री सुदन गुरुङका विरुद्धमा प्रश्न उठिरहेको बेलामा राइट टु रिकल प्रयोग हुन्छ कि हुन्न यता भनेर प्रश्न उठाइरहेका छन्। चारैतिरबाट प्रश्न उठ्नु स्वाभाविक भयो। गृहमन्त्रीको जिम्मेवारीमा रहेको र भ्रष्टाचार विरुद्ध आक्रामक अभियानमा चलिरहेको र जेनजीहरूका मागहरूप्रति पनि विशेष रूपमा गम्भीर बनिरहेको, शहीदहरूको सपनाप्रति पनि गम्भीर बनिरहेको, शहीदका परिवारहरूप्रति पनि अलिकति पारिवारिक सम्बन्ध स्थापित गर्दै आएको, यस्ता खालका गतिविधिहरूमा विशेष चर्चा कमाउँदै आएको गृहमन्त्री सुदन गुरुङलाई अलिकति उसको शरीरमा केही खोट देखियो भने त्यो खोटलाई पहाड बनाउन खोज्छन्।
मिडिया ट्रायल गर्नेहरूले त्यो प्रयास गरिरहेका छन्। त्यो सबै कुरो स्पष्ट भइरहेको छ। दीपक शाहको राइट टु रिकलको जो शिकार हुनुपर्ने अवस्था आयो, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले तथ्य बारेमा जानकारी नलिएर त्यो कारबाहीको प्रक्रिया अगाडि बढाएको होइन। स्वास्थ्य मन्त्रालयमा दीपकजीको श्रीमतीको नियुक्ति भएको हो कि होइन, उहाँको स्वाभाविक नियुक्ति हो कि दबावबाट भएको नियुक्ति हो, यो सबै विषयमा पार्टीले गम्भीर अनुसन्धान गरेर गहिरो जानकारी प्राप्त गरेरै एक्सन लिएको हो। यो मैले पाएको जानकारी अनुसार राइट टु रिकलको अवस्थामा पार्टी प्रवेश गर्नु अगाडि पार्टीले गम्भीरतापूर्वक यो विषयको अनुसन्धान गरेको छ। त्यसै गरी अहिले गृहमन्त्री सुदन गुरुङका विरुद्धमा प्रश्न उठेको छ, दीपक भट्टले सञ्चालन गरेको एउटा कुनै कम्पनीमा सुदन गुरुङले 25 लाख रुपियाँ सेयर लिएको, लगानी गरेको र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने बेलामा नदेखाएको अथवा लुकाएको आरोप सञ्चार माध्यमहरूमा लागिरहेको छ। यही विषयले मिडिया ट्रायल पाइरहेको छ अहिले। त वास्तविकता के हो त? वास्तविकता बारेमा अरूले चर्चा परिचर्चा गर्ने कुरा भएन। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले समेत प्रश्न उठाउनु भएको छ। आफ्नो पार्टीको तर्फबाट पार्टीकै लेटर हेडमा पार्टीका प्रवक्ताको नामबाट प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर स्पष्टताको माग गरिएको छ। म त्यो दर्शकवृन्दहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट आएको त्यो प्रेस विज्ञप्ति पढेर पनि सुनाउला। त्योभन्दा महत्त्वपूर्ण कुरा यता गृहमन्त्री सुदन गुरुङले आफूमाथि उठेको प्रश्नको जवाब स्पष्ट गराउनु भएको छ। उहाँले आफ्नो फेसबुक पेजमा सार्वजनिक गर्नुभएको छ आफ्नो भनाइलाई। उहाँको भनाइ म यहाँहरूलाई सुनाउँछु। गृहमन्त्री सुदन गुरुङको भनाइ जो फेसबुक सामाजिक सञ्जालमा सार्वजनिक भएको छ, त्यो म यहाँहरूलाई जानकारी गराउँछु। सर्वप्रथम सुदन गुरुङले 25 लाख सेयर लुकाएको भने इन्भर्टेड कमामा राख्नु भएको छ। 25 लाख सेयर लुकाएको आरोप गलत हो। 2 करोडभन्दा बढी सेयर लगानी सम्पत्ति विवरणमै खुलाइएको छ। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गरेको आफ्नो जो सम्पत्ति विवरण छ, त्यो सम्पत्ति विवरणमा 2 करोडभन्दा बढी रकम मैले सेयर लगानीमा राखेको छु, सेयरमा लगानी गरेको छु भनेर मैले सम्पत्ति विवरणमा स्पष्ट गरेकै छु। यो 25 लाखको कुरो मात्र होइन, मैले त 2 करोडको कुरो गरेको छु। त्यो 2 करोडभित्र यो पनि पर्यो। गृहमन्त्री सुदन गुरुङको यो स्पष्टीकरण हो। सबै सेयर एउटै प्रकारका हुँदैनन्, यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सुदन गुरुङले अर्को स्पष्टीकरण दिएका छन्। मैले बुदागत रूपमा मात्रै सुनाइरहेको छु दर्शकवृन्दहरूलाई। सबै सेयरहरू एउटै खालका हुँदैनन्, वर्गीकरण गर्नुपर्ने हुन्छ। उहाँको भनाइ हो यो। वर्गीकरण गर्दाखेरि कुन कुन ठाउँमा कुन कुन कम्पनीमा सेयर लगानी भएको छ भनेर वर्गीकरण गर्नुपर्ने भयो भने त्यो अवस्थामा यो नाम पनि आउन सक्छ भन्ने उहाँको आशय हो जस्तो लाग्छ मलाई। मन्त्री हुनु अघि सेयर किन्नु अपराध होइन, सबै कारोबार ब्याङ्किङ च्यानलबाट भएको छ। गृहमन्त्री सुदन गुरुङको यो भनाइ पनि स्वाभाविक लाग्छ दर्शकवृन्द। सुदन गुरुङले 2 करोडसम्मको मेरो सेयर लगानी छ भनेर सम्पत्ति विवरणमा स्पष्ट गरिसकेका कारणले गर्दा मन्त्री बन्नुभन्दा पहिलेको त्यो सेयर हो। मन्त्री बनिसकेपछि ती सेयर लगानीहरू निष्क्रिय बनाउनु पर्ने जिम्मेवारीमा पक्कै पनि पर्छ होला। त्यो प्रक्रिया पनि अगाडि बढाइसकेको हुनुपर्छ। गृहमन्त्रीको जिम्मेवारीमा गइसकेपछि कुनै पनि कम्पनीको सेयर सदस्य बन्नु भनेको स्वार्थ बाजिने कुरा हुन्छ। त्यहाँ एउटा पदीय प्रभाव पनि पर्न जान्छ। त्यसकारण त्यस्ता गतिविधिहरूमा आफू लाग्नु हुँदैन भन्ने कुरा स्वाभाविक रूपमा पदीय जिम्मेवारीमा पुगेको व्यक्तिले बुझ्नुपर्ने हुन्छ। मन्त्री पदको जिम्मेवारीमा आउनुभन्दा पहिले अथवा राजनीतिक क्रियाकलापमा रहनुभन्दा पहिले सुदन गुरुङका क्रियाकलापहरू के थिए भन्ने बारेमा सोधखोज हुनु स्वाभाविक हो। यदि विवादास्पद क्रियाकलापहरू केही देखिन्छन् भने ती प्रश्न उठाउनु पर्ने आवश्यकता हुन्छ, किनभने समाजलाई स्पष्टता चाहिएको छ, समाजलाई सुशासन चाहिएको छ। पुराना राजनीतिक पार्टीका नेताहरूले देश बर्बाद गरे, बिचौलियाहरूसँगको सङ्गतमा परेर देशलाई लुटे भन्ने आवाज उठिरहेको अवस्थामा र जो पक्राउ परेका दीपक भट्ट नाम गरेका बिचौलिया, सबैभन्दा चर्चित बिचौलिया मध्येका दीपक भट्ट नै परे अहिलेसम्म पक्राउ परेका बिचौलियाहरू मध्येमा, उनीसँग विभिन्न राजनीतिक दलका नेताहरूको पनि निकटता छ भन्ने चर्चा आइरहेको थियो। यसबीच सुदन गुरुङको समेत निकटता रहेछ भन्ने कुरा यो सेयर कारोबारले, यो साझेदारीले स्पष्ट गरेको छ। यो साझेदारीभित्र कुख्यात बिचौलियासँग सुदन गुरुङको निकटताको कारण के हो त? यो विषयमा नेपाली काङ्ग्रेसले पनि प्रश्न उठाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहले पनि आन्तरिक रूपमा गम्भीर रूपले यो विषयको अनुसन्धान गरिराख्नु भएको छ। जानकारी लिने प्रक्रिया उहाँहरूबाट पनि सुरु भइरहेको छ भन्ने मैले बुझेको छु। गृहमन्त्री सुदन गुरुङले पनि यो बारेमा थोरै मात्र जानकारी सार्वजनिक गरिसक्नु भएको छ। गृहमन्त्री गुरुङ अगाडि लेख्नुहुन्छ, लगानीको स्रोत ऋण अथवा कर्जा हो जसको लिखित प्रमाण र ब्याङ्क रेकर्ड उपलब्ध छन्। मेरो कारोबार पारदर्शी छ, सुदन गुरुङको भनाइ हो यो। उनले ब्याङ्किङ कारोबारबाट मैले काम गरिरहेको छु, त्यसकारण यो मैले लुकाएको कारोबार होइन। अर्को बुँदा छ उहाँको, एउटै कम्पनीमा सेयर किन्नु भनेको सबै सेयर होल्डरसँग साझेदारी गर्नु होइन। एउटा कम्पनीमा धेरैजना साझेदारहरू छन्, त्यही कम्पनी जुन कम्पनीमा दिपक भट्टसँग सुदन गुरुङ पनि जोडिए, त त्यसमा अरू साझेदारहरू पनि छन् भने दिपक भट्टसँग मात्र जोडिएको भन्ने कुरा त आएन। सुदन गुरुङको स्पष्टीकरण हो यो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छानबिन सम्बन्धित निकायले गरिरहेको छ, गृह मन्त्रालयले गर्ने होइन। यो मैले अघि भनिहालेँ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सवालमा प्रधानमन्त्रीले पनि छानबिन गरिराखेको कुरा छ र पार्टीको तर्फबाट पनि छानबिन गरिराखेको कुरा छ। यो गृहमन्त्रीको मातहतको अनुसन्धानको विषय होइन। अर्को बुँदा छ, कुनै हस्तक्षेप भएको भए छानबिन प्रक्रिया अघि बढ्ने थिएन। यो महत्त्वपूर्ण बुँदा छ दर्शकवृन्द। यदि गृहमन्त्रीको तर्फबाट कुनै हस्तक्षेप भएको भए दिपक भट्ट नै अनुसन्धानको दायरामा आउने थिएनन्। मैले दिपक भट्टलाई बचाउन सक्ने थिएँ, बचाउन चाहने थिएँ, मेरो नाम पनि आउँछ यसमा भन्ने त मलाई जानकारी थियो त। यो कम्पनीमा म पनि छु अथवा दिपक भट्ट जोडिएको कम्पनीमा म पनि छु भन्ने कुरा त मलाई त जानकारी छ नि, अरू कसैलाई जानकारी नभए पनि। यदि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सवालमा मैले यदि दबाउन चाहेको भए दिपक भट्टलाई बचाउन अथवा यो कम्पनीलाई फासफुस पार्न पनि त सक्थेँ, यो कम्पनीको विषयमा अनुसन्धान नगर्नु है भन्न पनि त सक्थेँ। त त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यदि लागू भइदिएको भए यसबाट म छानबिनमा तानिन्छु कि भन्ने मलाई डर त्रास भइदिएको भए यो दिपक भट्टको यो कम्पनी छानबिनमै आउने थिएन। छानबिनमा आउनु भनेकै मेरो चाहना पनि हो, मेरो चाहनाले नै यो छानबिनमा आएको हो। गृहमन्त्री सुदन गुरुङको यो स्पष्टीकरण भयो। कुनै हस्तक्षेप भएको भए छानबिन प्रक्रिया अघि बढ्ने थिएन। अर्को बुँदा छ, लगानी गर्दा भविष्यका सबै जोखिम थाहा हुँदैन। जोखिम सामान्य कुरा हो, स्वाभाविक हो। यो पनि लगानी गर्दैखेरि यो मुनाफामै जान्छ, यसबाट मलाई नोक्सानी हुँदैन, यसबाट मलाई कुनै जोखिम हुँदैन भन्ने जानकारी हुने कुरो भएन। एक अर्को कुरो, जुन बेला सुदन गुरुङले दिपक भट्टसँगको साझेदारी देखियो, यो साझेदारी गर्दै गर्दा दिपक भट्ट यति विवादित पात्र हुन् भन्ने कुरो जानकारी पनि त हुने कुरो भएन नि त। यसलाई त स्वाभाविक रूपमा लिनु पर्यो नि त। दिपक भट्टसँग निकट सम्बन्ध बनाएका पूर्व प्रधानमन्त्रीहरू सबै, प्रचण्डजीसँग निकट छन् दिपक भट्ट, शेरबहादुरजीसँग निकट छन् दिपक भट्ट, केपी ओलीजीसँग निकट छन् दिपक भट्ट, विष्णु पौडेलजीसँग निकट छन् दिपक भट्ट, अरू विभिन्न नेताहरूसँग दिपक भट्टको सामिप्यता छ। सबैले शुभलाभ प्राप्त गर्नुभएको छ। कुनै पनि अवस्थामा कुनै पनि नेता पोलिन सक्नुहुन्छ र अनुसन्धानको दायरामा तानिन पनि सक्नुहुन्छ। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको छु दर्शकबिन, धेरै ठुला ठुला नेताहरू, हामीले कल्पनै नगरेका नेताहरू, हामीले कल्पनै नगरेका सुरक्षा निकायका महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका व्यक्तित्वहरू, निजामती कर्मचारी क्षेत्रका निकै महत्त्वपूर्ण व्यक्तित्वहरू अनुसन्धानको दायरामा तानिँदै हुनुहुन्छ। आश्चर्य लाग्नेछ हामीलाई, यस्तोसम्म गरेका रहेछन् नेताहरूले र पो देश बर्बाद भएको रहेछ त। जनताले पाउनुपर्ने अधिकार नपाउनुको कारण, बिचौलियाहरूले विशेष संरक्षण प्राप्त गर्नुको कारण, भ्रष्टाचारीहरू संरक्षित हुँदै जानुको कारण, देश माफियाकरणको कब्जामा पुग्नुको कारण, देश लुटेराहरूको कब्जामा पुग्नुको कारण के रहेछ त भन्ने विषयमा स्पष्ट हुँदै जाँदैछ। सरकारले निकै गहिरो अनुसन्धान गर्दैछ, आक्रामक कारवाही अभियान अगाडि बढाइरहेको छ। यी आक्रामक कारवाही अभियानहरूले नेपाली जनतालाई सुशासनको अनुभूति क्रमिक रूपमा गराउँदै जानेछन्। केही सानातिना झिना मसिना कुराहरूबाट बालेन नेतृत्वको सरकार टसमस गर्ने अथवा तर्सिने डराउने अवस्थामा देखिँदैन। जनताको मन जित्ने गरिकन, सुशासनको अनुभूति दिलाउने गरिकन सरकारले आफ्ना काम कारबाहीहरू अगाडि बढाउँदै जाने हो भने केही पनि हुनेवाला छैन। जतिसुकै विरोधका स्वरहरू सडकबाट आउन् अथवा संसदबाट आउन्, केही पनि गर्ने छैन। विरोधका स्वरहरूमा दम छैन भन्ने कुरा सरकारको कामबाट पनि स्पष्ट हुन्छ। कमजोर धरातलमा टेकेको सरकारले जनतालाई चित्त बुझाउने गरी काम गर्नै सक्दैन, जो पूर्ववर्ती सरकारका नेताहरूले पुष्टि गरिसकेका छन्। दर्शकवृन्द, त लगानी गर्दा भविष्यका सबै जोखिम थाहा हुँदैन, जोखिम सामान्य कुरा हो, यो मैले अघि चर्चा गरिसकेँ। अर्को मुद्दा छ, पछि भएको घटनालाई अघि गरेको निर्णयसँग जोड्नु गलत व्याख्या हो। स्वाभाविक हो, गृहमन्त्रीको जिम्मेवारीमा आइसकेपछि सुदन गुरुङले केही गरेका छन् त्यस्तो अपराधजन्य काम भनेपछि उनी अनुसन्धानको दायरामा तानिनुपर्छ। अन्यथा यो सेयर कारोबार उनले जब दिपक भट्टको नाम देखे भनिसके, उनले दिपक भट्ट मात्र होइन अरू पनि छन् यो कम्पनीमा, म अरूसँग जोडिएँ कि दिपक भट्टसँग जोडिएँ भन्ने कुरा कसरी बुझ्ने? यो प्रश्न स्वाभाविक रूपमा उठाएका छन् उनले। तर पहिले गरेको कारोबारले मलाई पछि कारबाही गर्ने प्रक्रियामा त्यति आकर्षित गर्न खोज्नु न्यायिक हो जस्तो लाग्दैन। संवेदनशील विषयमा तुरुन्त प्रतिक्रिया नदिनु कानुनी रूपमा उचितै हो। सुदन गुरुङका विरुद्धमा प्रश्न उठ्यो, उनले तुरुन्त तुरुन्तै जवाब दिनुपर्ने भन्ने जो आवाज पनि आयो, यस्तो विषयमा तुरुन्त तुरुन्तै जवाब दिन खोज्दाखेरि त्यसको परिणाम नराम्रो आउन सक्छ, त्यसकारण यो कानुन सम्मतै रूपमा लिनुपर्छ, गृहमन्त्रीको स्पष्टीकरण हो यो। अर्को मुद्दा छ, व्यक्तिगत लगानीलाई बिचौलियापनसँग जोड्नु गलत हो। अब यो मैले अघि चर्चा गरिसकेको छु। सुदन गुरुङको व्यक्तिगत लगानी हो, अझ ब्याङ्कबाट कर्जा लिएको लगानी हो यो भन्ने कुरा पनि बोलेका छन् गृहमन्त्री सुदन गुरुङले। अब यो ब्याङ्किङ प्रक्रियामा छ भनेपछि अनुसन्धानबाट सबै कुरा स्पष्ट हुने कुरा हो। आरोप र सत्य फरक कुरा हुन्, निर्णय प्रमाणका आधारमा हुनुपर्छ। स्वाभाविक हो, आरोप लाग्न सक्छ तर निर्णय प्रमाणको आधारमा। मैले प्रमाणलाई जहिले पनि महत्त्व दिने गरेको छु दर्शकवृन्द। आरोप लाग्नु एउटा कुरा हो, प्रश्न उठ्नु एउटा कुरा हो, तर प्रमाणित तथ्यको आधारमा प्रश्न उठ्नु अर्को कुरा हो। यहाँनिर मैले फेरि जोड्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा। रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको आरोप लगाइयो, आरोप त लाग्यो नि त, त्यो आरोपलाई पुष्टि गर्ने प्रमाण के छ त? केही पनि छैन। अहिले सुदन गुरुङले दिपक भट्ट समेत जोडिएको कुनै कम्पनीमा लगानी गरेको कुरा पुष्टि भयो, तर दिपक भट्टसँग कारोबार गरेर कतै बिचौलियाको धन्दामा सुदन गुरुङ प्रस्तुत भएको पाइन्छ पाइन्न त? पाइन्छ भने उनी दोषी हुन्। अर्को मुद्दा छ, पार्टीको निर्णय मान्ने र अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता। यो अघि मैले चर्चा गरिसकेँ, पार्टीले पनि गहिरो अनुसन्धान गर्दैछ र प्रधानमन्त्रीबाट पनि यो विषयमा अनुसन्धान भइरहेको छ। अनुसन्धानबाट जे आउला त्यो निष्कर्षको आधारमा यदि सुदन गुरुङ दोषी देखिए अनुसन्धानमा, निश्चित रूपमा गृहमन्त्रीको जिम्मेवारीबाट सुदन गुरुङले अवकाश लिनुपर्ने परिस्थिति पनि सृजना हुन सक्छ। अरू सबैलाई जस्तै राइट टु रिकलको अवस्था सुदन गुरुङको हकमा पनि आकर्षित हुन सक्छ, तर दोषी प्रमाणित हुनु पर्यो। दोषी प्रमाणित हुनको लागि प्रमाण हुनु पर्यो। बिचौलियासँगको साँठगाँठमा कतै गलत धन्दा गरेको प्रमाणित हुनु पर्यो। कुनै कम्पनीमा सेयर लिनु, पूर्व प्रधानमन्त्रीहरू धेरैजनाको विभिन्न कम्पनीहरूमा सेयर छ, उनीहरूले सेयर लिएका कम्पनीहरूमा विभिन्न बिचौलियाहरू नै छन् नि, फेरि त्यहाँ पनि अझ माफियाहरू छन्, जल माफियाहरू छन्, सडक माफियाहरू छन्, स्वास्थ्य माफियाहरू छन्, शैक्षिक माफियाहरू छन्। यी विभिन्न क्षेत्रका माफियाहरूसँग नेपालका सबै राजनीतिक दलका नेताहरूको सेयर कारोबार छ, साझेदारी छ। सबै नेताहरूको एक एक फेला पर्छ नेताहरूको साझेदारी। त्यसै गरी सुदन गुरुङले पनि यो साझेदारी लिएका हुन सक्छन् भन्ने कुरा त हुन्छ। अब अनुसन्धानबाट अरू केही थप उनका गलत क्रियाकलापहरू फेला परे भने उनी कारबाहीको भागीदार हुन तयार छु भनेर प्रतिबद्धता व्यक्त गरेका छन्। अन्तिम उनको मुद्दा छ, हल्ला होइन प्रमाणमा आधारित मूल्याङ्कन हुनुपर्छ। यो मैले अघि पनि चर्चा गरिसकेँ। हल्ला व्यापक भइरहेको छ, सञ्चार माध्यमहरूमा निकै चर्चामा आइसक्यो यो विषय, जसको कारणबाट प्रमुख प्रतिपक्षी दल समेत नेपाली काङ्ग्रेस प्रेस विज्ञप्ति निकाल्न पर्ने परिस्थिति विकास भएको उसले महसुस गर्यो। अहिले फेरिएको अवस्था छ दर्शकवृन्द। जनताले एकातिर सुशासनको अपेक्षा गरेका छन्, अर्कोतिर सरकारको जिम्मेवारीमा रहेका व्यक्तिहरूका यस्ता खालका चर्चाहरू सञ्चार माध्यमहरूमा आइरहेका छन्। मलाई धेरैजनाले सोधे आज पनि, के हो यो सुदन गुरुङको विषयमा तपाईँको भनाइ के छ? मेरा दुईटा प्रश्न भए। एउटा प्रश्न, कुनै पनि व्यक्ति कुनै कम्पनीको सेयर लिन पाउँछ कि पाउँदैन, स्वतन्त्रता छ कि छैन? मैले कुनै कम्पनीको सेयर लिन पाउँछु कि पाउँदैन? लिएको छैन मैले। म कुनै कम्पनीमा सेयर होल्डर छैन दर्शकवृन्द। कुनै कारोबारमा मैले हात हालेको छैन। मेरो कारोबार भनेको केवल मेरो पत्रिका जनधारणा साप्ताहिक हो र यो युट्युब हो मेरो जनधारणा खबर। यो बाहेक अरू कुनै पनि कारोबार म गर्दिनँ, मैले गरेको छैन। तर प्रत्येक नागरिकलाई कुनै पनि कम्पनीमा सेयर लिने अधिकार छ, त्यो कानुनी अधिकार हो। त सुदन गुरुङलाई अधिकार हुने कि नहुने त त्यो हुनै पर्यो। दिपक भट्ट पहिले नै बिचौलियामा चर्चित भइदिएको भए अथवा उसका विरुद्ध कानुनी कारबाही सुरु भइसकेको भए, उसले सजाय भोगिसकेको भए अवश्य पनि त्योसँगको सामिप्यतामाथि प्रश्न उठाउन सकिन्थ्यो। तर भर्खरै त्यो पनि गृहमन्त्रीमा सुदन गुरुङ नै आइपुगेपछि दिपक भट्ट पक्राउ परेका छन्। दिपक भट्टलाई पक्राउ गर्नुमा बालेन नेतृत्वको सरकार कति जिम्मेवार छ, कति जवाबदेही छ? बालेन नेतृत्वको सरकार आइसकेपछि सुरु भएका अनुसन्धानका आधारबाट यिनी भए कि के भयो भन्ने कुरा पछि जानकारी हुँदै जाला। तथापि अहिले आएको जो विवरण हो, यो विवरणको आधारमा तथ्य र प्रमाणले जे पुष्टि गर्लान् त्यो कारबाहीको प्रक्रियाबाट अगाडि बढ्न आवश्यक हुन्छ। त दर्शकवृन्द, यसबीच सुदन गुरुङले स्पष्टीकरण त दिइसके, नेपाली काङ्ग्रेसले कसरी प्रश्न उठाएको छ त्यो पनि यहाँहरूलाई म जानकारी गराउँछु। आजैको मितिमा अथवा वैशाख 7 गतेको मितिमा सार्वजनिक गरिएको यो प्रेस विज्ञप्ति छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुर नेपाल। प्रेस विज्ञप्ति। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले मन्त्रीहरूको सम्पत्तिको स्रोत सम्बन्धमा सार्वजनिक रूपमा उठेका प्रश्नहरूलाई गम्भीरतापूर्वक लिनुपर्ने स्पष्ट निर्णय गरिसकेको छ। पारदर्शिता र जवाबदेहिता लोकतन्त्रका आधारभूत स्तम्भ भएकाले यस्ता प्रश्नहरूको विश्वसनीय, निष्पक्ष र तथ्यमा आधारित छानबिन अपरिहार्य रहेको हाम्रो धारणा छ। यो नेपाली काङ्ग्रेसको प्रेस विज्ञप्तिमा पहिलो प्याराग्राफ हो, यो मैले पढेँ। यतिलाई मात्रै आधार मानेर यदि नेपाली काङ्ग्रेसले राजनीति गर्दै आएको भए विगत कालदेखि 2047 सालदेखि दलीय पद्धति सुरु भएको हो। यो बीपी कोइरालाको आदर्शसँग जोडिएको विषय हो। यो पहिलो प्याराग्राफमा नेपाली काङ्ग्रेसले यो प्रेस विज्ञप्तिमा राखेको सन्दर्भ त यो बीपी कोइरालाको आदर्शमा नेपाली काङ्ग्रेस चलेको भए यही आदर्शलाई पछ्याउँथ्यो र नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति यति बदनाम हुने थिएन जो विभिन्न चरणमा प्रश्नहरू उठ्दै आए। नेपाली काङ्ग्रेसका नेताहरूले धेरैजसोले त अख्तियार धाइसक्नु भएको छ, धेरैजनाले जेल सजाय भोगिसक्नु भएको छ, केही नेताहरूका कोठाहरूबाट नोटका बिटाहरू जले उडाइए, त्यो अवस्थाको सामना पनि उहाँहरूले गरिसक्नु भएको छ, केही अहिले पनि मुद्दा धाइराख्नु भएको छ। त्यसकारण यो जो पहिलो प्याराग्राफ हो, यो नेपाली काङ्ग्रेस आफ्नो हकमा पनि यसले यस्तै आदर्शलाई पछ्याइदिए कति राम्रो हुन्थ्यो। त दोस्रो प्यारामा यसै निर्णय र प्रतिबद्धताप्रति नेपाली काङ्ग्रेस दृढ छ। नैतिकता र स्वच्छताको राजनीतिलाई संस्थागत गर्न हाम्रो प्रयास कुनै व्यक्ति, घटना वा दल विशेष लक्षित नभई समग्र राजनीतिक संस्कार सुधारतर्फ उन्मुख छ। कति राम्रो कुरा गर्यो नेपाली काङ्ग्रेसले, त्यो पनि गगन थापाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले। यिनै गगन थापा पार्टीको महामन्त्री हुने बेलामा संसदमा 2 महिनासम्म रवि लामिछाने केन्द्रित सहकारी ठगीको विषयमा जो नक्कली प्रमाण हल्लाउँदै रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण मसँग छ, म कहाँ पेश गरौँ भनेर गगन थापाजीले चिच्याएको सम्झना गर्नुहोस् र विज्ञप्तिमा लेखिएको यो सन्दर्भलाई पढ्नुहोस्। कुनै व्यक्ति विशेष लक्षित तपाईँहरूका अराजनीतिक क्रियाकलापहरू जसको कारणले गर्दा नेपालको राजनीतिलाई आजको अवस्थामा ल्याइ पुर्याइदिएको हो, जसको कारणले गर्दा जेनजी आन्दोलन भएको हो। प्रश्न छ, जेनजीहरू किन आक्रोशित भए भन्ने कुरातर्फ यदि गम्भीरतापूर्वक ध्यान दिने हो भने नेपाली काङ्ग्रेस नै पहिलो जिम्मेवार पार्टी बन्नुपर्छ, किनभने अरू सबै राजनीतिक पार्टीहरूले भन्दा लामो समयसम्म नेपाली काङ्ग्रेसकै नेतृत्व पङ्क्तिले सत्ताको बागडोर सम्हाल्दै आएका छन्। त्यही पार्टीले यस्तो राम्रो आदर्शका कुरा अहिले प्रेस विज्ञप्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गृहमन्त्री भएका सुदन गुरुङमाथि प्रश्न उठाउँदै गरिरहेको छ। यो सुखद पक्ष पनि हो। नेपाली काङ्ग्रेसले यति राम्रा कुरा गर्नु, अझै राम्रा कुरा छन् दर्शकवृन्द, म सुनाउँछु यहाँहरूलाई। यस सन्दर्भमा गृहमन्त्रीसँग सम्बन्धित पछिल्लो प्रकरणले सार्वजनिक चासो मात्र होइन, राजनीतिक नैतिकता र पारदर्शितासँग जोडिएको गम्भीर प्रश्न उठाएको छ। हामी सम्झना गरौँ त पूर्व गृहमन्त्री रमेश लेखकको विरुद्धमा जो प्रश्न उठेको थियो, तथ्य प्रमाण सबै आइपुगेका थिए। भिजिट भिसाको नाममा भएको मानव तस्करी प्रमाणित भइसकेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि हात हालिसकेको विषय थियो, तर त्यो विषयको जवाबदेहिता नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा आएन। पेलेरै अगाडि बढ्ने धृष्टताका साथ उनीहरू अगाडि बढे। त्यो पनि एउटा परिणाम मध्येमा आउँछ जसले जेनजी आन्दोलन निम्ति आएको हो।
यस्तो अवस्थामा सम्बन्धित पदमा रहँदै अनुसन्धान प्रक्रियामा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पर्ने आशंका उत्पन्न हुनु स्वाभाविकै हो। त्यसैले अनुसन्धानलाई स्वतन्त्र, निष्पक्ष र प्रभाव रहित बनाउन आवश्यक वातावरण सुनिश्चित गरिनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। यो नेपाली काङ्ग्रेसको माग हो। गृहमन्त्री सुदन गुरुङले राजीनामा गरेर अनुसन्धानलाई मार्ग प्रशस्त गर्नुपर्छ भन्ने आशयको यो विज्ञप्ति हो। यो मैले अघि भनिहालेँ, पूर्व गृहमन्त्री रमेश लेखकको सन्दर्भमा प्रश्न उठेको हो। पूर्व प्रधानमन्त्री केपी ओलीको सन्दर्भमा पनि कम्बोडियाली टेलिकम कम्पनीमा लगानी गरेको सन्दर्भ उठेको हो। तर प्रश्न उठ्दैमा राजीनामा दिनुपर्ने हो कि होइन? यो गृहमन्त्री रवि लामिछानेका विरुद्धमा पनि राजीनामा गरेर मात्र छानबिन समिति गठन गर्ने भन्ने खालका कुरा पनि उठेका थिए। तर 5वटा जिल्लामा अनुसन्धान गरेर मुद्दा चलाउँदा पनि प्रमाण फेला परेको छैन। त्यसकारण प्रमाण देखियो भने थोरै मात्रै पनि, अघि मैले गृहमन्त्री सुदन गुरुङको सार्वजनिक अभिव्यक्ति पनि यहाँहरूलाई जानकारी गराएँ दर्शकवृन्दहरूलाई कि त्यस आधारमा तथ्य र प्रमाण खोजी गरिनुपर्छ। आरोप एउटा कुरा हो, प्रमाण एउटा कुरा हो। प्रमाण यदि देखिन्छ भने त्यति बेला म माथि प्रश्न उठाउन पाइन्छ। नेपाली काङ्ग्रेसको प्रेस विज्ञप्ति अतः निष्कर्षमा जाँदैछ। नेपाली काङ्ग्रेस सरकार समक्ष स्पष्ट माग गर्दछ, गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन प्रक्रिया तुरुन्त प्रारम्भ गरियोस्। यस विषयलाई ढिलासुस्ती, प्रभाव र ढाकछोपतर्फ लैजाने कुनै पनि प्रयासले सुशासन, नैतिकता र जनविश्वासमाथि गम्भीर आघात पुर्याउनेछ। नेपाली काङ्ग्रेस सधैँ पारदर्शिता, जवाबदेहिता र नैतिक राजनीतिको पक्षमा दृढतापूर्वक उभिएको छ र भविष्यमा पनि उभिरहनेछ। जय नेपाल। देवराज चालिसे, प्रवक्ता। अब नेपाली काङ्ग्रेसले समेत यस्तो विज्ञप्ति जारी गर्नुपर्ने परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका विरुद्धमा विकसित भयो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको निम्ति त यो पक्कै पनि सुखद विषय होइन, तथापि प्रश्न उठ्नु एउटा पाटो भयो, तर प्रमाणले के भन्छ अर्को पाटो भयो। यदि प्रमाणले नै गृहमन्त्री सुदन गुरुङ दोषी देखिन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्ति गम्भीर बन्नुपर्छ। गम्भीर बन्ने मात्र होइन, जवाबदेही पनि बन्नुपर्छ। यस्तो तरिकाले जनतामा सुशासनको विश्वास छ, त्यसमा कुठाराघात हुन्छ, जनताप्रति धोका हुन्छ। त्यो धोका जनताप्रति हुन हुँदैन। प्रश्न उठिसकेपछि त्यो प्रश्नको निराकरण गर्नको निम्ति स्पष्ट रूपमा सम्बन्धित व्यक्तिले मात्र होइन, व्यक्तिबाट सार्वजनिक अभिव्यक्ति आइसकेपछि त्यो व्यक्तिबाट आएको सार्वजनिक अभिव्यक्ति र उठिरहेका प्रश्नहरू समेतलाई केन्द्रमा राखेर पार्टीले र सरकारको नेतृत्वदायी निकायले पनि वास्तविकता के हो आधिकारिक तरिकाले जवाब दिनुपर्छ र जनतामा सरकार जवाबदेहितापूर्ण तरिकाले अगाडि बढिरहेको छ भन्ने विश्वास पनि जगाउनुपर्छ। यसो गरियो भने मात्र पुराना राजनीतिक दलका नेताहरूका विरुद्धमा उनीहरूले सृजना गरेका विकृति, विसङ्गति र बेथितिहरूका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले प्रश्न उठाएको सार्थक ठहर्न जानेछ। हस्, नमस्कार। म निमकान्त पाण्डे।